बिहीबारबाट 21औं संस्करणको फिफा विश्वकप 2018 रसियामा सुरु हुँदैछ। विश्वको सबैभन्दा लोकप्रिय खेल फुटबलको महासङ्ग्रामले नेपाललाई पनि अछुतो राख्ने कुरै भएन। तर पछिल्लो समय मनोरञ्जनको नाममा खेलको हारजित लगायत विषयलाई लिएर सट्टेबाजी राख्ने, जुवा खेल्ने, मदिरा सेवन गर्नुका साथै अरूलाई असर गर्ने गरी होहल्ला गर्ने प्रवृत्ति बढेको छ। भर्खरै सकिएको इन्डियन प्रिमियर लिगमा करोडौं रुपैयाँको सट्टेबाजी गरेको आरोपमा नेपालका पूर्व फुटबलर पक्राउ परेका थिए। विश्वकप फुटबलमा पनि यस्ता सामाजिक विकृति हुन सक्ने भन्दै यस विरुद्ध काठमाडौँ जिल्ला प्रशासनले 10 बुँदे आचार संहिता नै जारी गरेको छ। प्रशासनले जारी गरेको आचार संहिता विरुद्ध कार्य गर्ने जो कोहीलाई पनि प्रहरीले कारबाही गर्ने जनाएको छ।
यो खेलहरू चाहिँ सबै इन्डोरको रूपमा हेर्ने र त्यहाँ कुनै पनि बाजीहरू लगाएर हेर्न नपाउने, शान्ति सुरक्षालाई खलल पुग्ने किसिमको कुनै पनि क्रियाकलाप गर्न नपाउने र कसैले त्यस्तो शान्ति सुरक्षामा खलल पुग्ने क्रियाकलाप भयो, कुनै अप्रिय घटना घट्यो भने जसले त्यो प्रदर्शन देखाइरहेको छ, जसले त्यो आयोजना गरिरहेको छ उसलाई जिम्मेवार बनाइने हामीले जिल्ला सुरक्षा परिषदले एउटा निर्णय पनि गरेका छौँ र अहिले हाम्रो काठमाडौँ जिल्ला प्रशासन कार्यालयले त्यसलाई एउटा सूचनाको रूपमा जारी पनि गरिसकेको छ।
विश्वकप अवधिभर कुनै पनि प्रकारका निषेधित काम हुन नदिन आवश्यक जनशक्ति तथा सीसीटीभी निगरानीको व्यवस्था गरिएको प्रहरीको भनाइ छ।
भोलिका दिनमा हामीले यो अहिले जुन राखेका निर्देशन गरेका, जुन जिल्ला प्रशासनले जुन निर्देशन गरेको मुद्दाहरू छ त्यसको आधारमा रहेर हामीले समग्रमा शान्ति सुरक्षालाई जोडेर सबै ठाउँमा चाहिँ हामीले यही विज्ञप्ति, यो सूचना सबै प्रहरी युनिटमा पठाउँछौँ र त्यही अनुसार हामीले अनुगमन पनि गर्छौँ।
विश्वकपका खेलहरू क्लब, सङ्घ संस्था तथा निजी व्यवसायीले आफ्नो परिसर प्रतिष्ठानमा मनोरञ्जनका लागि प्रशासनले जारी गरेको आचार संहिताभित्र रहेर प्रदर्शन गर्न अनुरोध समेत गरिएको छ।